तिमीलाई सन्चो छैन जस्तो छ नि हो? हिजो हामीले के पढेको थियौँ थाहा छ? छ पढेको थियौँ हो। छबाट के के शब्द पढेको थियौँ? दुई तिनवटा शब्द नि याद छ कि छैन? ल, के के भन त? है, स्याबास। ल, अब म केही शब्दहरू भन्छु, ध्यान दिएर सुन्ने हुन्छ। म केही शब्दहरू भन्छु है त, सुन्ने नबोल्ने है। मैले कसरी उच्चारण गर्छु त्यो मात्रै सुन्ने हुन्छ। जग, जग, जग। अब म अर्को शब्द भन्छु है त। मेरो अर्कोमा पनि उठ्यो होइन, म अर्को शब्द भन्छु है। जल, जल, जल। अब म अर्को शब्द पनि भन्छु है त। जनक, जनक, जनक। अब म अर्को शब्द पनि भन्छु। कलम, कलम, कलम। कस्तो ज्ञानी सबैजनाले सुन्यो है। अब सँगै भन्ने है त। मैले एक नम्बरमा के भनेको थिएँ? जग भनेको थिएँ। सबैले मैले औँला ठडाउँछु, जग भन्ने हुन्छ। जग, जग, स्याबास। अब दुई नम्बरमा मैले के भनेको थिएँ? ल। तीन नम्बरमा मैले के भनेको थिएँ? स्याबास। चार नम्बरमा के भनेको थिएँ मैले? मैले जबाट, ज ध्वनिबाट आएको तिनवटा शब्द भने, एउटा जबाट नआएको, ज ध्वनिबाट नआएको शब्द भनेको छु कि होइन? अब म ज ध्वनिबाट आएको शब्दलाई के गर्छु? पहिलो ज ध्वनि हुने शब्दलाई औँला माथि गरेर देखाउँछु। ज ध्वनि नआएको शब्दलाई के गर्छु? औँला तल गर्छु। हुन्छ कि हुँदैन? पहिला हेर्ने है त, मैले गरेको हेर्ने हुन्छ। जग, जग, जल, जरायो, कलम। मैले के गरेँ? सुरुको ध्वनि ज आएकोलाई औँला माथि गरेँ, सुरुको ध्वनि ज नआएकोलाई औँला तल गरेँ हो। अब फेरि एकचोटि हेर है त। जग, जल, कलम, जनक हो। सुरुको ध्वनि ज आएकोलाई मैले के गरेँ? औँला माथि गरेँ। सुरुको ध्वनि ज नआएकोलाई औँला तल गरेँ, हो कि होइन? अब हामी सँगै गर्ने हुन्छ। जग, कलम, जनक, जल। स्याबास। अब यो शब्दलाई हामी जोड्न र अब म भन्छु, एकचोटि तिमीहरू गर है त। हुन्छ? जग। स्याबास। अब यो ग्रुपले मात्रै गर्ने, यो ग्रुपले हेर्ने है त। कलम, जग, जनक। ल, बहिनी एकचोटि उठा त। अब एकचोटि बहिनीले मात्रै गर्ने, अरू सबैले हेर्ने है त। जग, स्याबास। जनक, स्याबास। कलम, स्याबास। ल, ताली बजाइदिउँ। पहिला बिगारे भएर मैले उसलाई फेरि गराएको है। अब यो शब्दलाई हामी जोड्न र छुटाउन पनि सक्छौँ। के गर्न सक्छौँ रे? जोड्न र छुटाउन पनि सक्छौँ है त। पहिला म यो शब्दलाई छुट्याउँछु, हुन्छ? जगलाई छुट्याउँछु है त। हुन्छ? मैले कसरी छुट्याउँछु?
हेर्ने है त। केलाई छुट्याउने? जगलाई छुट्याउने है त। हुन्छ? जग जग। मैले के गरेँ? जगलाई छुट्याएँ। जग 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 जग। ल सँगै गरौँ त एकचोटि जगलाई छुट्याउँ। स्याबास। ल यो ग्रुपले मात्र एकचोटि जगलाई छुट्याउँ त। स्याबास। ल यो ग्रुपले जग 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 जग। दुईचोटि मात्र ताली बजाउ, यसले ताली नबजाउने ल। हुन्छ? यो जग जग दुईचोटि ताली बजाऊ के न, दुईटा वर्णमा छुटिन्छ, हामीले दुईचोटि ताली बजाउने है त। जग जग भयो। अब यसलाई हामी जोड्न पनि सक्छौँ। के गर्न सक्छौँ? यसलाई जोड्न पनि सक्छौँ। ल म जोडेर देखाउँछु, अनि त्यसपछि भाइ बहिनी गर्ने है त। हुन्छ? ज ग जग ज ग ज ग ज। अब सँगै गर्ने हुन्छ? ल जगलाई जोडेर देखाउने है त। यो माथिलाई आवाज ननिकाल्ने। हामी दुईटा वर्ण मात्रै छ, दुईटा जगमा दुईटा वर्ण भएको भएर दुईचोटि मात्रै ताली बज्छ। ज ग। यो तिनचोटि ताली नबजाउने हुन्छ। ज ग ज। यस्तै गरी हामी जललाई पनि छुटाउन र जोड्न सक्छौँ, जरायोलाई पनि छुटाउन र जोड्न सक्छौँ हो। ल अब एकचोटि जराएको गर्ने है त। हुन्छ? म गर्छु, सबैजनाले हेर्ने हुन्छ। जरायोलाई म छुटाउँछु है त। जरायो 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 जरायो। ल सबैजनाले गरौँ त। जरायो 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 जरायो। स्याबास। अब यसलाई जरायोलाई जोड्न पनि सक्छौँ हामी, सक्छौँ? म एकचोटि गरेर देखाउँछु है त। जरायो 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 जरायो। ल सबैजना सँगै गरौँ त।
जरायो।
स्याबास। अब यो ग्रुपले मात्र एकचोटि जरायो जरायो जरायो। कतिचोटि टुक्राएँ मैले?
तीन पटक।
जरायो जरायो। अब यसलाई जोड्न पनि सकिन्छ। जरायो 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 जरायो। यो तरिकाले पनि देखाउन सकिन्छ। बच्चाहरूले जसरी रमाउँछन् त्यही तरिकाले जोड्न र छुटाउने, कतिवटा वर्ण प्रयोग भएको छ भनेर जानकारी दिने।